त मन थियो तर के गर्ने, बाउको परिस्थितिले यस्तै बनाइदियो मलाई, भाग्यले जुटायो यस्तै दुःखको घरमा मलाई यस्तै भयो अहिले। के गर्नु आमा, अब तपाईँले नि छोडी जानुभयो यस्तै भएर। बाबाले रक्सी खाँदै पिट्नुहुन्थ्यो होला तपाईँलाई, कति दुःख तपाईँले लुकाउनु भयो होला। मैले जान्न त जानिनँ सानोमै के गर्यो बाबाले त्यो मलाई थाहा भएन। यस्तै भयो परिस्थितिले, अब मलाई केही भएन। गाउन अझै पनि आमा आए त मैले राख्थेँ एका ठाउँमा च्यापेर, आमा भन्दै सिरानी च्याप्छु मैले आमालाई सपनीमा सम्झेर। ल यति नै दाइ, पछि गएँ। ल बाई बाई।
ल ल भाइ धन्यवाद।
पानी खुट्टाले पौडिने भ्यागुता, पखेटाले पौडिने फिस। फेरि अलि उता सर्नु दाइ, फेरि खाइदिन्छु तपाईँको केटीलाई किच।
वे खतरा हानिदियो है।
मेरो नाम चाहिँ मिनराज भुजेल हो। मैले अलि राम्रो राम्रो, मेरो नाम चाहिँ मिनराज भुजेल हो।
अलिक तर्को तर्को।
मेरो नाम, मैले राम्रो राम्रो ब्याटल हान्छु।
हजुर।
मेरो ब्याटललाई सब्सक्राइब र उस गरिदिनु होला, लाइक गरिदिनु होला। सुन्नुहोस्। पानी खुट्टाले पौडिने भ्यागुता, पखेटाले पौडिने फिस। फेरि अलि उता सर्नु दाइ, फेरि खाइदिन्छु तपाईँको केटीलाई किच।
वे खतरा हानिदियो है।
अनि अर्को यहाँ आँगनमा डुलिरहन्छ सानो चल्ला, फेरि यो दाइले फेरि गाउँले सुन्छ कि नगर्नु न हल्ला।
अरू? अँ अँ
अनि सुन्नु है त।
अनि अरू?
अनि खाटमा त म सुत्छु, तर खाटमा त म सुत्छु, तर सुतेको त भुइँमा भुइँमा। तर यहाँ त अघि भर्खर तपाईँको बाइक थियो, अहिले त छैन।
ओए कहाँको यहाँ खतरा हानिदियो। अँ अनि त अन the spot पनि हानिदिन्छ भाइले खतरा।
उ त्यो पर स्कुलमा छ टिनै टिन, मेरो प्यान्टी तपाईँले 20 रुपियाँमा किन।
वे कडा। अनि अरू?
अनि अर्को फेरि जङ्गलमा गऱ्यो आर्मीले फायर, जङ्गलमा गऱ्यो आर्मीले फायर, चाहिँदैन दाइ तपाईँको थोत्रो टायर।
अँ
अनि
वा तर लास्टै छोत्रो टायर त यार।
अगाडिको च्याली न पछाडिको च्याली नयाँ नयाँ रहेछ, पछाडि अगाडिको च्याली पुरानो रहेछ कि, त्यसलाई फेर्नु।
अँ के?
अनि अर्को सुन्नु, यो अलि याद गर्न पऱ्यो कि।
अँ
ऐ भर्खर हिँडेको बसमा म चढेको, यो दाइ त भर्खरै बाइकबाट लडेको।
वे
अनि पनौती त बोलेँ मैले रिसाउनु चाहिँ नरिसाउनु, पनौती त बोलेँ मैले रिसाउनु चाहिँ नरिसाउनु, खुसीको बात हो यो खुसीमा बिताइदिनु।
अँ वा कडा कडा। अनि भाइको गर्लफ्रेन्ड छ अरे हो?
गर्लफ्रेन्ड त पटाउँछु अलिअलि दाइ, नम्बर पनि छ।
ए अलिअलि पठाउँछ? ए नम्बर पनि छ? म खतरा के भाइ त डेन्जर।
केटीहरूसँग त बोल्नै पर्छ कि, केटीहरूसँग बोलेरै बिताउँछु म दिन।
अनि ए अँ अनि त्यस पछाडि के अरे भाइ कति कक्षा पढ्छ नि?
म पढ्दिनँ दाइ, पहिला पढेको थिएँ अहिले पढ्दिनँ।
ए अहिले पढ्दैन?
हजुर,
ए किन त नि पढ्न छोडेको चाहिँ?
अहिले मैले पढ्न छोडेको, बाउ रक्सी जडिया, अनि बाबा बिरामी भयो, त्यो अघि गएको थिएँ नि त्यत्रो पेट लिएर, हो त्यो मेरो बाबा हो, रक्सी खाए खाएर त्यस्तो भएको।
ए अँ अँ
अनि हजुर, त्यहाँ दिदीले जचाउँछु भनेर बोलाउनु भयो अरे, के हुन्छ के हुन्छ कस्तो होइन विचार गरौँ, केही भएन भने कति दिन बाँच्छ त्यो त हेर्नै पऱ्यो।
भनेपछि बाबा बिरामी हुनुहुन्छ?
अब त्यस्तो त भएन, अब मर्छ भनेर त्यति गर्न नि भएन, जचाएर हुन्न भने नि अब ल्याउन त पऱ्यो, अब राख्न त पऱ्यो, चेक त गर्न पऱ्यो भनेर लिएर जानुभएको दिदीले चाहिँ। अनि त्यही हो।
भनेपछि अहिले भर्खर जानुभएको तिम्रो बाबा हो? ए भनेपछि तिम्रो बाबा बिरामी हुनुहुन्छ। अनि तिमी दाजुभाइ कतिजना हो नि?
दाजुभाइ 3जना, दिदीबहिनी चाहिँ छ, अनि 3जना हो, 6जना हाम्रो उस चाहिँ।
अँ ए
मम्मी पहिला जानुभयो, बाबाले नि त्यहाँ रक्सी खानुभयो। अनि
तिमी त सानो छोरा हो कि तिमी ठुलो छोरा हो?
म माइलो छोरा,
माइलो छोरा हो। अनि तिम्रो दाइ चाहिँ?
इन्डिया।
ए अनि चाहिँ तिम्रो दाइ चाहिँ अलिक ठुलो हुनुहुन्छ।
हजुर,
अनि तिमी कति वर्ष भयो नि खासमा चाहिँ?
म त्यस्तै पुग्यो होला, 9-10 वर्ष।
9-10 वर्ष पुग्यो है।
हजुर
ए भनेपछि अलिकति नराम्रो लाग्यो मलाई नि है, तिम्रो बाबा त्यस्तो हुनुहुँदो रहेछ, तिमी पढ्न नपाएको रहेछ।
हजुर,
पढ्न नपाएर त नपढेको होला नि है?
म अस्ति नै त पढेको थिएँ, तर अनि बाबा त्यस्तो बिरामी भएर त्यस्तो आइसक्यो, मलाई पढ्नै मन लागेन। अनि अलिअलि यस्तो काम गर्दै बाबालाई अलि यस्तो खानाहरू त दिन्थेँ मैले।
यस्तो। अनि त्यहाँदेखि बाबाले नि काम त गर्नुहुन्थ्यो पहिला।
अँ।
अनि जे भने बाबाको एक्लैले कमाइले पुग्थेन, बाबाले रक्सी खानुहुन्थ्यो उसको कमाइले।
ए अँ।
अनि मैले चाहिँ अनि फेरि अनि अलिअलि कहिले घाँस काटेर लिएर आइदिएँ, कहिले यो काम गरिदिएँ भन्ने। अनि त्यहाँ मैले त्यस्तै काम गरेर चामलहरू लिएर आउँथेँ। अनि बाबालाई पकाउँदै दिन्थेँ। अनि दाइ इन्डिया जानुभयो।
ए अँ।
अनि त्यहाँदेखि त्यति साह्रो चाहिँ भएको छैन, अब दिदीले जचाउँछ। ल यति नै।
भनेपछि तिम्रो आफ्नै दिदीले चाहिँ जताउनु लानुभएको हो?
हजुर
ए, भनेपछि तिम्रो भाइ पनि छ है? भाइ त पढ्छ नि है?
छ। फुपू दिदीले लगाएर पढाउनु भयो।
ए, भनेपछि तिमीलाई पढ्न मन लाग्थ्यो होला है?
मन त लाग्थ्यो, तर बाबा त्यस्तै हुने कारणले अब त पढ्न पनि मैले बिर्सिसकेँ, पढ्न पनि मन लाग्दैन अब त्यस्तो मलाई।
हो है। अब तिमीले कतैबाट तिमीले पढ्न पायौ, कसैले पढाइदियो भने पढ्छौ कि पढ्दैनौ त?
मलाई त्यस्तो पढ्न अब आजकल मलाई पढ्न दिमागमा हुन्न। पहिला त म पढ्थेँ, पढ्न अरू काम छोडी छोडी म पढ्नमै व्यस्त हुन्थेँ, तर अहिले त त्यस्तो छैन, म काममै व्यस्त हुन्छु।
अनि काम चाहिँ के गर्छौ तिमीले?
म अहिले दिदीले नानी आफ्नै फलानु छ हो, नानी दिदी भन्ने, अनि त्यही बस्छु, काम साम अलिअलि गाईलाई घाँस सास काटिदिन्छु, घरको काम काट्छु।
के? अँ।
अनि
ए ए ए, अनि घरायसी काम गर्छौ?
हजुर
त्यसो जागिर सागिर त होइन, घरायसी काम गरेर यसो यताउति गर्छौ होइन?
त्यस्तो जागिर त बाबा बिरामी भयो अब।
भने
अनि त्यहाँ मलाई म पनि अब सानो छु, कसैले काम दिन्न, त्यही भएर मैले नि। अनि त्यहाँ बाबा पनि यहाँ बस्नु भएको थियो। अनि फेरि दिदीले जचाउन लान्छु भन्नुभयो। अनि त्यसरी जचाउन लगाएपछि त म एक्लै गाउँमा घरमा अनि कमाएर खान सक्दिनँ मैले। अनि फेरि दिदीले अनि दिदीको छोराले मलाई, नानीको छोराले मसँग बस्न हिँड्जाम भनेपछि बल्ल गएको हो।
अँ। ए, अनि चाहिँ तिम्रो घर चाहिँ यहाँ होइन? हो, ए यहीँ माथि है?
ऊ त्यही हो, ऊ त्यही हो, आफ्नै फलाना।
ए, भनेपछि तिमीलाई दुःख रहेछ। अहिले कति वर्ष भयो तिमी?
10-11 पुग्यो होला।
बल्ल 11 पुग्यो है?
हजुर
तर 10-11 वर्षको उमेरमा तिमीले यति धेरै बुझ्दो रहेछौ होइन? तर मैले तिमीलाई यसो सुरुमा हेर्दाखेरि त अब केटकेटी जस्तो लागेको थियो र तिमीलाई मैले रोकेँ है।
हुन्छ
अनि तिमीसँग यसो गफ गरौँ भनेर मात्रै रोकेको थिएँ। अनि तिमीले ब्याटल जानेछु मैले दाइ भनेर भन्यौ। अनि त्यो ब्याटल कस्तो रहेछ भनेर सुन्दै जाँदाखेरि तिमीले आफ्नो कहानी पनि भन्यौ होइन? आफ्नो आफ्नो दुःख पेसाएको हो नि त होइन भाइ?
हजुर।
अनि तिमीलाई दुःख रहेछ, यताउति रहेछ होइन? मलाई पनि।
मलाई पढ्न त मन थियो, तर मैले सकिनँ। बाबा बिरामी हुनुभयो, त्यही भएर मैले पढ्न सकिनँ। पढ्न त मन छ मलाई अझै पनि, तर पढ्न सकिनँ। मलाई अलिअलि गीत आउँछ दाइ, गाएर देखाऊँ?
ए, गीत गाउँछौ? ल गाइदेऊ न त मिठो।
हुन्छ हुन्छ, ल गाऊँ है त।
हुन्छ।
मलाई पढ्न त मन थियो, तर के गर्ने, बाउको परिस्थितिले यस्तै बनाइदियो मलाई। भाग्यले जितायो यस्तै दुःखको घरमा मलाई यस्तै भयो है। के गर्नु आमा, अब तपाईँले नि छोडी जानुभयो यस्तै भएर। बाबाले रक्सी खाँदै पिट्नुहुन्थ्यो होला तपाईँलाई, कति दुःख तपाईँले लुकाउनु भयो होला। मैले जान्न त जानिनँ सानोमै के गर्यो बाबाले त्यो मलाई थाहा भएन। यस्तै भयो परिस्थितिले, अब मलाई केही भएन। गाउनु अझै पनि आमा आए त मैले राख्थेँ काखमा च्यापेर, आमा भन्दै सिरानी च्याप्थेँ मैले आमालाई सपनीमा सम्झेर। ल यति नै दाइ, चाहिँ गएँ। ल बाई बाई, ल धन्यवाद दाइ।
ल ल भाइ, धन्यवाद है। तिमीलाई म एकचोटि त्यो भिडियो म युट्युबमा हाल्छु है। अनि तिमीलाई अहिले चाहिँ मैले अब त्यति धेरै पैसा बोकेर नि आइनँ है। तिमीलाई म अर्कोचोटि तिमीलाई मैले सकेको तिमीलाई सहयोग पनि गर्छु। अब अर्कोचोटि हामी फेरि भेट गर्नुपर्छ है भाइ।
हुन्छ दाइ।
ल ल, हुन्छ है त अहिले।